सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 1 र 2 मा रहेको चिया बगानमा आउने आन्तरिक पर्यटकहरूको सङ्ख्यामा ह्वात्तै वृद्धि भएको छ। काठमाडौँको धुवाधुलो र कोलाहल छल्न तथा बिदाको सही सदुपयोग गर्न यहाँ आउनेहरूको सङ्ख्या पछिल्लो समय बढेको हो। मिनी इलामको झल्को मेटाउन आफूहरू आएको यहाँ आउने पर्यटकहरू बताउँछन्। तपाईँ कहाँदेखि आउनुभयो?
म चाहिँ काठमाडौँदेखि आएको अहिले आज बिहान।
यहाँ आइपुग्दाखेरि कस्तो अनुभव महसुस गर्नुभयो?
यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा रहेको यो काठमाडौँबाट लगभग लगभग 1.5 घन्टाको दुरीमा गाडीमा आइएपछि एकदम रमणीय ठाउँ छ। काठमाडौँको धुवाँ धुलोलाई छलेर चाहिँ आफूले थोरै समय र बिदाको समयलाई सदुपयोग गर्ने, आनन्द लिन, प्रकृतिसँग नजिक हुने र यहाँको स्थानीय व्यापार व्यवसायसँग चाहिँ केही ज्ञानवर्धक कुराहरू सिक्नको लागि एकदमै राम्रो ठाउँ छ यो।
तपाईँ यहाँ आइरहँदा तपाईँले यो चाहिँ अवलोकन भ्रमण गरिरहँदाखेरि चाहिँ यहाँ के समस्या देख्नुभयो, अझ के चाहिँ भइदियो अझ राम्रो हुन्थ्यो भन्ने त्यस्तो के लाग्यो तपाईँलाई?
यो अब विशेष गरी यो मिनी इलाम भनिएको क्षेत्र चाहिँ यो चाहिँ लगभग 1600 रोपनीमा चाहिँ चिया खेती गरिएको भन्ने छ। यसको यहाँनिर आउँदाखेरि चाहिँ चियाको चाहिँ यो अलिकति चिया बगानभित्र चियाभन्दा अन्य झारपातहरू, रुख बिरुवाहरू अलिक धेरै उम्रिएको र चिया रोप्दाखेरि पनि एकदमै नजिक नजिकबाट रोपिएर यसको चाहिँ कटिङ गर्न समस्या भएको जस्तो भन्ने देखियो यो बगान घुम्दा चाहिँ। अब यसमा चाहिँ अब यहाँको स्थानीय सरकारले जो लगानीकर्ता छ यिनीहरू नेपाल सरकार लगायतले यो चिया बगानलाई व्यवस्थित बनाएर यसको बजारीकरणमा चाहिँ थप सहयोग गरिदिएको भएदेखि चाहिँ यहाँको स्थानीय जनताले, कृषकहरूले चाहिँ यसबाट लाभ उठाउन सक्थे। र यो चाहिँ एउटा काठमाडौँबाट नजिकको दुरीमा रहेको हुनाले जो इलामसम्म जान सक्दैनन् होइन, जो चाहिँ अब समयको कारणले अन्य बावजुद इलामसम्म जान सक्दैनन्, ती मानिसहरूको लागि चाहिँ एकदमै उपयुक्त पर्यटकीय गन्तव्य, चिया पर्यटन कृषि पर्यटनको लागि एकदमै उपयुक्त ठाउँ छ यो चाहिँ।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ तेन्जिङ शेर्पा। मेरो घर चाहिँ सोलुखुम्बु जिल्ला थुरुङ दुधकोशी गाउँपालिका बागुर हो। हाल चाहिँ म काठमाडौँ गोकर्णेश्वरमा बसोबास बसिरहेको छु अस्थायी रूपमा, पेसाको सिलसिलामा काठमाडौँमै छु।
अब जस्तो तपाईँले यहाँ यो चिया बगानको चाहिँ भ्रमण गरिरहँदाखेरि होइन, तपाईँलाई चाहिँ अब कस्तो खालको अनुभव भयो, अलिकति तपाईँको अनुभव चाहिँ बताइदिनुहोस् त।
जब हामी काठमाडौँबाट हिँड्यौँ, यो मेलम्चीमा पनि चिया बगान छ भनेर साथीहरूले भन्नुभयो। अनि हामी गाडीमा हिँडिसकेपछि जुन यहाँ कतिखेर पुग्छ कि भन्ने जुन हामी सबैजना तपाईँ हामीमा एउटा उत्सुकता थियो, क्युरिसिटी थियो, त्यो क्युरिसिटी मेटिएको थियो, उत्सुकता मेटिएको छ। यो काठमाडौँबाट नजिकैको भूगोल पनि यति राम्रो ठाउँमा चिया, यत्रो राम्रो चिया बगान रहेछ, जस्तै हामी यहाँबाट चाहिँ नजिकै यत्रो राम्रो हिम श्रृङ्खलाहरू देख्न सकिँदो रहेछ। मलाई अत्यन्तै राम्रो लाग्यो, खुसी लाग्यो।
जस्तो अब युवाहरू अहिले चाहिँ दैनिक रूपमा अब होइन हजारौँको सङ्ख्या युवाहरू विदेशी रहेछन्। अब कृषिमा पनि यस्ता यो चाहिँ अब डाँडा पाखाको जमिनलाई सदुपयोग गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण पनि भयो। सरकारलाई के भन्न चाहनुहुन्छ?
राज्यले नेपाल तपाईँको एउटा गाउँै गाउँले भरिएको सहर हो, त्यसमा पनि तपाईँको चाहिँ एउटा देश चाहिँ एउटा कृषि प्रधान देश नेपाल। यहाँ तपाईँको अहिले हजारौँ लाखौँ युवाहरू चाहिँ विदेशिने क्रम जारी छ र तपाईँको प्लस टू पढिसकेपछि लाखौँ विद्यार्थीहरू लाखौँ पैसा तिरेर हजारौँ विद्यार्थीहरू वर्षेनी विदेशिरहेको छ। त्यो अवस्थामा राज्यले के गर्नुपर्छ भने सरकारले चाहिँ यी ठाउँहरू पहिचान गरेर चाहिँ यहाँ चिया मात्रै होइन, अहिले हामीले उदाहरणको लागि यहाँ चिया दिइरहेछौँ, तर सुन्तला फल्ने ठाउँमा सुन्तला, स्याउ उत्पादन हुने ठाउँमा स्याउ, किवी उत्पादन हुने ठाउँमा किवी, अन्य के अरे अलैँची हुने ठाउँमा अलैँची, विभिन्न हामीले नगदे बाली भयो, यहाँका यस्ता खालका चाहिँ कृषि उत्पादनलाई चाहिँ जोड्न सक्यो भने हामीले केही मात्रामा चाहिँ नेपालको बेरोजगारीको सङ्ख्या दरलाई चाहिँ हामीले निर्मूल गर्न, नियन्त्रण गर्न सक्छ र यसले चाहिँ एउटा युवाहरूलाई एउटा स्वरोजगारमा लैजान सक्यो भने केही मात्रामा चाहिँ हामीले चाहिँ युवालाई नेपालमै बस्ने वातावरण चाहिँ बनाउँछ भन्ने लाग्छ। त्यो कारणले गर्दा राज्यले चाहिँ यसतर्फ विशेष ध्यान दिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
तपाईँ कहाँबाट आउनुभएको?
म रामनगर काठमाडौँबाट आएको।
कोसँग आउनुभयो?
बाबासँग अनि बाबाको साथीहरूसँग दादा।
अनि कस्तो लाग्यो यहाँ आउँदा?
राम्रो लाग्यो।
अब फेरि आउनुहुन्छ कि पहिलोचोटि आउनुभएको कि पहिला नै आउनुभएको थियो कि?
अह, आएको थिएँ त।
फर्स्ट टाइम हो? अब फेरि आउनुहुन्छ?
खोइ।
राम्रो लागेको छ?
राम्रो लागेछ।
ल, तपाईँ कहाँदेखि आउनुभयो?
म सोलुखुम्बुबाट आएको।
अब तपाईँ आफू पनि चिया किसान भनेर चाहिँ अब हामीले परिचय पायौँ तपाईँको, होइन? तपाईँले आफूले चिया लगाइरहँदा र तपाईँले यहाँ आएर यो चिया बगान भ्रमण गरिरहँदा चाहिँ कस्तो फरक पाउनुभयो?
म पनि सोलुखुम्बुमा सानो चिया खेती नै गरिरहेको छु, तर उहाँको भन्दा यहाँ चाहिँ अलिकति अव्यवस्थित।
आफू पहिलोपटक यहाँ आएको भए पनि निकै आनन्द महसुस भएको काठमाडौँबाट आएकी लाक्पायाङजी शेर्पा बताउँछिन्। रोजगारीको सिलसिलामा दैनिक हजारौँ युवाहरू विदेशी रहेको बेलामा कृषि क्षेत्रमा पनि सम्भावना छ भन्ने यो एउटा गतिलो उदाहरण बनेको छ। यसरी स्वदेशमै उत्पादित सामग्रीको बजारको सुनिश्चितता गर्ने, समयमा मलबिउको व्यवस्था गरिदिने र सिँचाइको प्रबन्धका साथै अनुदानको उचित व्यवस्था गरिदिने हो भने कृषि क्षेत्र आर्थिक समृद्धिको बलियो सम्भावना बोकेको क्षेत्र बन्ने कुरामा दुईमत छैन। यसतर्फ तिनै तहका सरकारहरू गम्भीर बन्न जरुरी छ भने त्यसै अनुरूपको नीति तथा कार्यक्रम बनाउनु पर्ने आवश्यकता देखिन्छ। लिखु खबरका लागि पेम्बा शेर्पाको रिपोर्ट।